दर्शकवृन्द, हजुरहरूलाई स्वागत जनाउँदै फेरि पनि हामीले गोर्खाको गौरव सुमन सुरेश कारगिल क्षेत्रीलाई यस फ्रेममा लिएर आएको छौँ र उहाँले भर्खरै मात्रै एमबिबिएस पास गरेर घरमा आउने क्रममा हामीले उहाँलाई भेटघाट गर्ने एउटा सुनौलो मौका पायौँ र हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। हजुरको बाल्यकालबाटै सुरु गरौँ न है। हजुर के कस्तो गर्नुहुन्थ्यो, कति पढ्नुहुन्थ्यो, कहाँबाट पढ्नुभयो है, सबै नै हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
मैले मेरो क्लास 10 यो गुड सेफर्ड स्कुल बागडोग्राबाट पास आउट गरेको र मैले मेरो 11 12 चाहिँ मैले आर्मी पब्लिक स्कुल बेङडुबीबाट गरेँ। त्यसको लागि अनि फेरि मैले निटको प्रिपरेसनको लागि एक वर्ष म एलएन कोटामा थिएँ। अनि त्यस पश्चात मेरो एमबिबिएसमा एडमिसन भयो मौलाना आजाद मेडिकल कलेज न्यु दिल्लीमा।
हजुर, अब बचपनमा हजुरको साथीहरू पनि धेरै नै थियो होला है, र तपाईँले मेडिकल फिल्डमै जाने चाहिँ कसरी तपाईँले सोच्नुभयो र कसरी मनमा आयो त?
हजुर। मेडिकल फिल्ड, यो फिल्डमा बेसिकली मेरो मम्मीकै हात छ, उहाँले नै सजेस्ट गर्नुभएको। मेरो त एज सच मतलब इन्ट्रेस्ट थियो, मेडिकल डक्टर लाइन राम्रै लाग्थ्यो, बट मोटिभेसन मलाई जुन मोटिभेसन थियो त्यो चाहिँ मलाई मेरो मम्मीबाटै आएको। उहाँले अब एउटा बाटो देखाए जस्तै, उहाँले बाटो देखाएर हामीले हिँड्दै जस्तै हो।
र हजुरको लामो समय दिल्लीमै बित्यो है, दिल्लीको एक दुईवटा रमाइलो क्षणहरू पनि बताइदिनुहोस् न।
दिल्ली अब बस्नुलाई ठाउँ त राम्रै छ, तर त्यही हो, पल्युसन अलिक बेसी छ, गर्मी बेसी छ। राम्रो त राम्रै छ। अब कलेज लाइफ जुन मेरो एमबिबिएसमा कलेज लाइफ थियो, राम्रै रमाइलो नै गयो। पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, गर्दै गर्दा अब आज सक्यो पनि।
र प्रायः जस्तो सबैलाई थाहा भएको कुरो हो है, हजुरको बाबा भनौँ न है कालगिलमा शहीद हुनुभयो, तर हजुर चाहिँ आर्मीको फिल्डमा नजानु भएर एउटा देशको सेवा गर्नुलाई मेडिकलमा जानुहुँदैछ है, यसको पनि कारण बताइदिनुहोस् न।
होइन, भोलि अब देश सेवा गर्नुको लागि फौजी मात्रै जोइन गर्नु भन्ने छैन। अब भोलि म डक्टर भएर मेरो बनिसकेपछि जति मेरो कोसिस रहन्छ अरू सर्भिस गर्ने, अब हर प्रकारले देश सेवा नै गर्ने हुन्छ। तपाईँको कम्युनिटी लेभलमा हेल्थ, तपाईँको मान्नु हेल्थ क्याम्प अर्गनाइज गरेर हुन्छ कि नभए अरूहरूलाई सकुन्जेल फ्रीमा हेल्थ ट्रिटमेन्ट प्रोभाइड गरेर हुन्छ कि होइन, म मेरो देशलाई सेवा गर्छु। र भोलि अगर मलाई त्यस्तो केही मौका पाइहाल्यो भने पनि फौज जोइन गर्ने त्यो मौका पाउँदा म त्यो छोड्ने पनि छुइनँ। अब त्यो मौका पाएँ भने त्यो पनि म अवश्य लिनेछु।
हजुर एकजना गोर्खा शहीदको छोरा हुनुहुन्छ है, तपाईँले मेडिकल फिल्डमा जानुलाई धेरै नै प्रयासहरू गर्नुभयो होला, यसमा सरकारले के कस्तो हेल्प गर्यो हजुरलाई?
सरकारबाट हेल्प पाइएको छ। अब जस्तो मेरो एमबिबिएसमा पनि मेरो काउन्सिलिङ जुन हाम्रो हुन्छ त्यसमा पनि आर्मी कोटा लागेको थियो होइन, आर्मी थ्रु अब सरकारले निकै हेल्प गर्नुभएको छ र आज आर्मी कोटा भयो, धेरै अब अरू फेसिलिटिजहरू पनि भयो प्रोभाइड गरिदिएर अब आज पुगेको छु यो टाइमसम्म।
हजुर, अब हजुरको कलेजको लाइफमा है मेडिकल साथीहरू धेरै नै थियो होला, को कोलाई सम्झिन चाहनुहुन्छ आज हजुर पास भइसकेपछि?
छन् मेरो साथीहरू निकै छन्, राम्रो साथीहरू बनाइयो 4 वर्षमा, 4.5 वर्षको जुन एमबिबिएस थियो त्यसमा धेरै प्रकारको मान्छेहरू भेटियो, मान्छेहरू बनाइयो र साथीहरू अहिले म सबैसँग टचमै छु।
र हाम्रो नेपाली गोर्खाहरू पनि थिए कि थिएन त त्यस ग्रुपमा?
अब म चाहिँ अब मौलाना आजादमा चाहिँ म एक्लो नेपाली थिएँ होइन।
हजुर।
अब मैले जानेको 4 ब्याच सिनियर र 4 ब्याच जुनियरमा नेपाली भन्नेमा म एक्लै थिएँ।
हजुर।
नेपाली चाहिँ त्यस्तो थिएनन्, अब अरू थिए, अरू कम्युनिटीको मान्छेहरू निकै भेट्यो, नेपाली चाहिँ म एक्लो थिएँ।
हजुरको नजरमा हाम्रो जातिहरू यो मेडिकल फिल्डमा नगएको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? या त साह्रो भएर हो कि या त कोटा नपाएर हो कि है, अलिकति बताइदिनुहोस् न।
होइन, साह्रो त अब फिल्ड इजी पनि होइन, टफै हो, पढ्नुपर्छ, कन्सिस्टेन्ट रहनुपर्छ। अब हाम्रो एक दिनको मेहनत होइन, दुई दिनको मेहनत होइन, यो तपाईँको सालोको गर्ने मेहनत हो। अब यहाँको नानीहरूलाई अब अलिकति सायद मलाई लाग्छ यहाँ चाहिँ अलिकति गाइडेन्सको अलिक कमी छ होइन, नानीहरूले यहाँ चाहिँ अलिकति गाइडेन्स पाइँदैन, किनकि अब यहाँको नानीहरूमा त्यस्तो केही कमी त छैन, नानी यहाँको उहाँको एउटै हो, तर यही हो उहाँको मान्छेहरू चाहिँ अलिकति फरवर्ड काहीँ न केही अब मेट्रो सिटीमा बसेर अलिकति एडभान्स छन्, अलिकति एउटा नलेज छन् कि अब म जस्तो कि निटको लागि कसरी प्रिपेयर गर्नुपर्ने, मैले कहाँ गएर के कुन चाहिँ कोचिङ जोइन गर्नुपर्ने, तर यहाँ चाहिँ अब काहीँ न काहीँ त्यो ल्याक गर्छ, नलेज छैन। त अगर मजाले हामी यहाँको नानीहरूलाई पनि यो काउन्सिलिङ गाइड गर्नु सक्यौँ भने अवश्य भोलि हाम्रो यो गोर्खा समाजबाट नि निकै डक्टरहरू निस्किनेछन्।
हजुर, मेडिकलमा हजुरले मेडिकल विषय लिएर एमबिबिएस पास गरिसक्नु भएको छ है। अब एमबिबिएस बादमा पनि त तपाईँले अझै पढ्नु त चाहनुहुन्छ होला है। अब कुन विषय लिएर चाहिँ तपाईँ अझै अघि बढ्नु चाहनुहुन्छ?
एमबिबिएस पछि अब 3 वर्षको हाम्रो पोस्ट ग्रेजुएसन हुन्छ होइन, त्यसमा चाहिँ म अब सोच्दैछु हड्डी रोग विशेषज्ञ अर्थोपेडिक सर्जन बन्ने अब कामना राख्दैछु। अब हेरौँ कहाँसम्म पुगिन्छ।
अब यो पढाइमा है परिवारको विशेष हात हुन्छ, हजुरको आमाले त सहयोग गरि नै रहनु भएछ र अरू पनि त होला परिवारमा है, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, मेरो सपरिवार सबैले मलाई धेरै माया दिनुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। मेरो कान्छा काका नेत्रराज छेत्रीज्यू, उहाँले पनि मलाई कन्सट्यान्ट एउटा मोटिभेसन जस्तै रहनुहुन्थ्यो, एज अ ब्याकबोन। लाइक मलाई केही प्रब्लम हुँदा, केही उयो हुँदा, लाइक म I could always rely on him, एउटा एज अ ब्याकबोन जस्तै होइन। अरू मेरो सबै काकाहरू सबैले मलाई धेरै माया दिएर अब यहाँसम्म पुगेको छु।
हजुर, अब यो खबर त हामीले पेपरतिर, सोसल मिडियातिर हजुर पास भएको, एमबिबिएस गर्नुभएको धेरै नै हामीले सुन्न पायौँ है। र तपाईँलाई आफ्नो गाउँमा आउँदा चाहिँ के कस्तो स्वागत भयो गाउँबाट?
मलाई धेरै नै इज्जत पाइएको छ, धेरै सम्मान गर्नुभएको छ। अब गाउँ आज बिहान पनि अब एकलव्य नव युथ क्लबबाट पनि मलाई धेरै सम्मानहरू दिनुभएको छ, खुसी लाग्यो मलाई।
रिपोर्टरहरू नै आउनुभयो होला है।
हजुर, रिपोर्टर दाईहरू आउनुभयो, इन्टरभ्यू लिनुहुँदैछ, राम्रो लाग्दैछ। मेरो एक्सपिरियन्स सेयर गर्नु पाउँदैछु, तपाईँहरूको माध्यमबाट अरूहरूलाई भन्नु पाउँदैछु र अरूहरूलाई अगर मैले एक दुईजनालाई पनि प्रेरित गर्नु पाएँ भने म त्यसमै खुसी हुन्छु।
हजुरको भिडियो हेरेर धेरै नै प्रेरित त भइ नै रहनेछ है। साथै अस्ति जुन भिडियोहरू, फोटोहरू पनि भाइरलै हुँदैछ हजुरको। र हजुर अन्तमा हाम्रो नवयुवा जो चाहिँ पढिरहेको हुनुहुन्छ है, पढ्दै गर्दै हुनु स्टुडेन्टहरू भनौँ, युवा युवतीहरूलाई के सन्देश दिनु चाहनुहुन्छ यस हाम्रो माध्यमबाट?
म त अब आउने जुन हाम्रो जेनेरेसनहरू छन् उहाँलाई त्यही नै गाइड उयो भन्न चाहन्छु कि पोटेन्सियल सबैमा छ, गर्नु सबैमा सकिन्छ होइन। अलिकति के हुन्छ भन्दा भट्किन्छन् नानीहरू, त्यो चाहिँ अब सुरुमा इनिसियल इयर्समा अलिकति कन्ट्रोल गर्यो भने अब सुरुको मेहनत हो, पछि लाइफ टाइमसम्म अहिले मेहनत गरे पछिसम्मको फल राम्रो पाइन्छ होइन। अब अगर अहिले आउने ग्रो इयर जेनेरेसनहरूले राम्रो गरिदियो भने पछि उनीहरूलाई पनि राम्रो हुन्छ। र हाम्रो एज अ होल जुन हाम्रो कम्युनिटी छ, जुन गोर्खा कम्युनिटी छ, हाम्रो कम्युनिटीबाट पनि धेरै अघि आउने छन्। जस्तो अब रिसेन्टली तिनवटा युपिएससी क्लियर भएको छ हाम्रै यहाँ दार्जिलिङ जिल्लाबाट, त यो त सुन्नुमा अझै राम्रो कुरा हो र भोलि तिनवटा के अझै निस्केर जाउन् होइन, म एउटा डक्टर के धेरै आउन्, म त त्यही कामना गर्दछु।
आफ्नै भाषामा बोल्न पाओस् है।
हजुर, खुसी लाग्छ अब दिल्ली जस्तो ठाउँमा कलेजमा गएर आफ्नै भाषा बोल्ने कोही पाइँदा होइन।
हजुर।
म नि त्यही इच्छा राख्छु आउने दिनमा चाहिँ त्यस्तै रहौँ, अरू कम्युनिटी किन, अरू हामी केमा कम छौँ र हामी पनि अघि बढ्न सक्छौँ त।
र हाम्रो धेरै नै सायद हाम्रो उयो दर्शकहरू हुनुहुन्छ होला जसले चाहिँ आफ्नो छोराछोरीलाई या त आफै पनि एमबिबिएस गर्ने इच्छा राख्नु भएको होला। सुरुदेखि चाहिँ कसो गर्नुपर्ने रहेछ त अलिकति बताइदिनुहोस्।
एमबिबिएसमा तपाईँको बेसिकली +2 जुन 10+2 हुन्छ, उसमा चाहिँ बायो साइन्स, साइन्स विथ bio लिनुपर्छ। अनि तपाईँको निटको इक्जाम बस्नुपर्छ। निटको इक्जाममा जुन तपाईँले क्लियर गर्नुहुन्छ त्यस हिसाबले तपाईँको ऱ्याङ्कको यसमा चाहिँ तपाईँले सिट पाउनुहुन्छ। या त तपाईँले अब राम्रो ऱ्याङ्क आइदियो भने तपाईँले गभर्मेन्ट सिट पाउनुहुन्छ। गभर्मेन्ट सिट चाहिँ तपाईँको अलमोस्ट फ्री, गभर्मेन्ट एक्सपेन्समा पढ्नु पाइयो। अनि जसले गभर्मेन्टमा पाइएन अब उसले या त प्राइभेट गर्दा भयो या अरू अप्सन पनि हुन्छ, जस्तो एमबिबिएस नगरेर बिडिएस गर्दा भयो। मेडिकल लाइनमा थुप्रो अप्सन्सहरू छन् होइन। र अब तपाईँको निट इक्जाम क्लियर गरिसकेपछि चाहिँ तपाईँको एडमिसन हुन्छ एमबिबिएसमा। त्यसमा तपाईँको पढ्नुपर्छ, प्र्याक्टिकल पढ्ने हुन्छ तपाईँको 4.5 इयर्सको, तपाईँको first year, second year, third year र फाइनल इयर हुन्छ। त्यस पश्चात 1 वर्षको इन्टर्नसिप हुन्छ। अनि त्यसपछि अब अरू पढ्नु त अब कहिले केसमै यो सीमित नराख्नेहरूलाई अब त्यसपछि पोस्ट ग्रेजुएसन गर्दा भयो, मास्टर्स सकेर तपाईँको डिएम एमसिएच गर्दा भयो।
हजुरले एमबिबिएस पास गर्नुको लागि दिल्ली नै जानुभयो है, बङ्गालमा कोसिस गर्नुभयो कि भएन त?
होइन, बङ्गालमा मैले अब मेरो उयसबाटै काउन्सिलिङमा मैले मौलाना आजाद पाएँ। अब मौलाना आजाद चाहिँ तपाईँको एम्स दिल्ली पछिको इन्डियाको top best college Maulana Azad medical कलेजै हो होइन। अनि मैले त्यहीँ पाएँ, अब म त्यहीँ नै अप्ट गरेँ।
र अन्तमा के भन्ने छ भने हाम्रो दर्शकलाई भनिदिनुहोस् न दुई चारवटा शब्दहरू।
म त अब यही भन्दछु, अब जो जसले यो भिडियो हेर्नुहुँदैछ यो च्यानलको माध्यमबाट, अब तपाईँहरूले अब हाम्रो गोर्खा समाजमा पनि नगर्ने पोटेन्सियल होइन, गर्ने क्षमता सबैमा छ।
गर्नुपर्छ। अलिकति जो गाइडेन्स जुन पाइँदैन, त्यो गाइडेन्स अगर मजाले गाइडेन्स पाएर नानीहरूले गऱ्यो भने आउने वर्षमा निकै अघि बढ्न सक्छौँ हामी। र सबैमा क्षमता छ, गर्नुपर्छ, आफ्नो क्षमतालाई चिन्नुपर्छ र त्यही हिसाबले आफ्नो कर्तव्य गर्नुपर्छ।
अन्तमा बाबालाई सम्झेर दुई शब्द के?
मेरो बाबा त सधैँ मसँग हुनुहुन्थ्यो नि, मैले त कहिले त्यो बाबाको एब्सेन्स चाहिँ फिल गरिनँ होइन। मेरो घरवालाहरूबाट पनि धेरै माया पाएँ र जति पनि मेरो हुन्छ नि अब हार्ड सिचुएसन्स हुन्छ, बाबालाई सम्झिँदा मैले एउटा पोजिटिभ एनर्जी फिल गर्थेँ। त म त कहिले उहाँको एब्सेन्स चाहिँ फिल गरिनँ। उहाँ मेरो लागि सधैँ हुनुहुन्थ्यो र अगाडि पनि उहाँ रहनुहुन्छ।
दिल्लीमा त हजुरको साथीहरूलाई थाहा थियो हजुरको बाबाको बारेमा?
अब त्यो अब हुँदै गर्दा, चिन्दै गर्दा थाहा पाउँदै गयो पछि।
पछि गयो है।
हजुर।
अन्तमा परिवारलाई दुई शब्द।
परिवारमा त मैले धेरै माया पाएको छु, मेरो परिवारबाट धेरै सपोर्ट पाएको छु र म त मेरो परिवारलाई आउने सालमा परिवार यसरी नै रहौँ, एकजुट रहौँ, अघि बढ्दै गरौँ हामी होइन। परिवारले त धेरै माया गरेको छन्।
र हजुर अहिले दिल्ली जानुको लागि है यहाँ बागडोग्रामा आउनुभएको छ र दिल्लीमा तपाईँ के को लागि जानुहुँदैछ?
अब मेरो एमबिबिएसको जुन थियो यो 4.5 इयर्सको स्टडिज खत्तम भयो होइन। अब मेरो इन्टर्नसिप सुरु हुन्छ, 1 इयरको इन्टर्नसिप छ। अब मेरो इन्टर्नसिप आजदेखि स्टार्ट भयो। अब भोलि म दिल्लीको लागि यहाँ बिहान 4 बजी निस्किँदैछु।
हस् त है, हजुरको उज्जवल भविष्यको लागि हामी पनि कामना गर्दै तपाईँले यति समय हामीलाई दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हाम्रो गोर्खाको नाम यसरी नै एमबिबिएसदेखि नै अझ निकै ठुलो नै पदमासम्म पुगेर हजुर पनि अझै पनि हामी इन्टरभ्यू लिन पाऊँ, यही शुभकामना दिँदै हजुरबाट पनि बिदा लिन चाहन्छु।